नेपाल जेसीजको क्षेत्र घ को सम्मेलन रूपन्देहीको तिलोत्तमामा यही भदौ 8 र 9 गते नेपाल जेसीज तिलोत्तमा शाखाको आतिथ्यतामा सम्मेलन हुने भएको छ। नेपाल जेसीज तिलोत्तमा शाखाले शनिबार पत्रकार सम्मेलन गरी 2 दिनसम्म चल्ने सम्मेलनबारे जानकारी गराएको हो। नेपाल जेसीज तिलोत्तमा शाखाका पूर्व अध्यक्ष यादव भट्टराईले सम्मेलनमा 1200 जनाको सहभागिता रहने जानकारी गराउनुभयो। नवलपुरको गैँडाकोटदेखि महेन्द्रनगरसम्म जेसीजबाट सम्मेलनमा प्रतिनिधित्व हुने र अन्य ठाउँका जेसीजहरू पनि प्रतिनिधित्व हुनेछ। 2 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न विषय कार्यपत्र प्रस्तुत गरिने आयोजकहरूले पत्रकार सम्मेलनमा जानकारी गराए। क्षेत्र घ सम्मेलनले युवालाई उद्यमशिलता र उत्पादनको क्षेत्रमा जोड्दै युवा पलायन हुने परम्पराको न्यूनीकरणका लागि पहल गरिने बताइएको छ।
र विशेष गरी 18देखि 40 वर्षसम्मका युवाहरूलाई तालिमद्वारा नेतृत्व र व्यक्तित्व विकास गराउन सकिन्छ भन्ने मान्यता बोकेर अगाडि बढेको जेसीज को जुन क्षेत्र घ सम्मेलन हामीले आउँदो भाद्र 8 र 9 गते हामीले यसै ड्रिमल्यान्ड गोल्ड रिसोर्टमा आयोजना गर्ने चाहिँ निर्णय गरिसकेको पनि यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। यो कार्यक्रम 2 दिनको रहनेछ। पहिलो दिन हामी बिहान 8 बजेदेखि हामीले रजिस्ट्रेसन खुल्ला गर्नेछौँ। म यो सर भन्न चाहन्छु, बिहान 8 बजेदेखि हामी रजिस्ट्रेसन खुल्ला गर्नेछौँ र यसको हाम्रो ठिक 11 बजे हामी यो कार्यक्रमको ओपनिङ सेसन समुद्घाटन कार्यक्रम गर्ने जमर्को गरिरहेका छौँ। सेड्युल प्रकाशित भइसकेको छ र यो कार्यक्रमको प्रमुख अतिथि यसै लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय दिलबहादुर चौधरी ज्यू चाहिँ रहनुहुनेछ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रममा यस क्षेत्र घका शाखाहरू मात्रै नभई नेपालभरिबाट छरिएर रहनुभएका जेसिस अभियानमा लाग्नुभएका सम्पूर्ण मित्रहरू चाहिँ यसमा उपस्थित हुने हामीले अपेक्षा गरेका छौँ र हामीले सोही बमोजिम पत्रचार पनि गरिसकेको म यहाँहरूलाई सहर्ष निवेदन गर्न चाहन्छु।
नेपाल जेसीज तिलोत्तमा शाखाका अध्यक्ष प्रकाश गौतमले सम्मेलनले तिलोत्तमाको पहिचान अझ माथि उठ्नुका साथै यस क्षेत्रको आर्थिक चलायमान पनि बढ्ने बताउनुभयो। साथै सम्मेलनमा सहभागी बीच वक्तृत्व कला प्रतियोगिता समेत सञ्चालन गरिनेछ।
तिलोत्तमा रूपन्देही अथवा चाहिँ यही आसपासको व्यक्तिहरू अथवा पत्रकारहरू तपाईँहरू हुनुहुन्छ, तपाईँले जसरी समन्वय गरिराख्नु भएको छ, जसरी साथ दिइराख्नु भएको छ, जसरी यो क्षेत्रको उचाइ बढाउनको निमित्त यो हाम्रो क्षेत्र हो, तिलोत्तमा अथवा बुटवल भैरवा जे जस्तो भने पनि हाम्रै जिल्ला हो, हाम्रै नगरी हो भन्ने हिसाबले यहाँ आउने विभिन्न क्रियाकलापहरूलाई जसरी प्रोत्साहन गरिराख्नु भएको छ, त्यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
सम्मेलन घ क्षेत्र अन्तर्गतका 58वटा शाखाका प्रतिनिधिहरूका साथै देशका अन्य सहरबाट पनि जेसिसको प्रतिनिधित्व हुने बताइएको छ। सम्मेलनमा युवा नेता नेपाली कङ्ग्रेसका प्रदीप पौडेल, स्वतन्त्र पार्टीका उमेश झा र नेकपा एमालेका योगेश भट्टराईको सहभागिता हुने बताइएको छ। सम्मेलनको भदौ 8 गते बिहान लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली चौधरीले उद्घाटन गर्ने कार्यक्रम रहेको महासचिव महेश शर्माले बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरो।